साथीहरू, आज मैले सुजिको पुवा बनाएर खाने विचार गरेँ। सुजीलाई एउटा भाँडामा राखेर जति सुजी त्यति पानी राखेर भिजाइदिने 5 मिनट। यति पानी राखौँ, सुजी जति छ त्यति पानी राखेर भिजाउने 5 मिनट। यसलाई 5 मिनटको लागि छोप्नुहोस्। र साथीहरू, आज के खाम के खाम भयो अनि सुजिको पुवा खान पर्यो भने सबै परिवार भएको बेला खान पर्यो भनेर सुजीको पुवा बनाउनुको लागि तेल बसालेँ झाँगामा। ल अनि अघि भिजाएको 5 मिनट भयो, यो सुजी भिजाएर राखेको थिएँ। त्यसपछि सुजी राखेँ। यसलाई अलिअलि चलाउनु पर्यो। अब एकछिन यसलाई चलाएर ल साथीहरू, यसलाई 10 मिनट जति भुट्नुपर्छ, डल्लो पर्छ, फेरि एकै ठाउँमा हुन्छ, चलाएको चलाइ गर्नुपर्छ। यसमा ल्वाङ सुकुमारी मरिचको अलिअलि स्वादअनुसार धुलो राख्ने। लगाएपछि यो छोप्छ, चलाइराख्नुपर्छ 10 मिनट जति। अब चिनी स्वाद अनुसार राख्नुपर्छ। अब यसरी मिठो सुजिको पुवा तयार भयो। तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ। र यो मिठो, अब मिठो हुन्छ, यो खाना तयार भयो। अम्लो सुजिको पुवा मिठो हुन्छ। अब तयार बनेको सुजिको पुवा अचारसँग खाने हो।
काँक्रो र आलुको अचार।
काँक्रो र आलुको अचार अनि सुजीको पुवा। ल यस्तै तयारी रेसिपीहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, फलो गर्नुहोला।
आजलाई यति नै।
आजलाई यति नै।